नमस्कार साथीहरू, तपाईले आजको भिडियोमा स्वागत छ। तपाईहरूले चाहिँ पाउन्ड भन्ने मुद्राको नाम सुन्नुभएको होला। यो चाहिँ तपाईको पाउन्ड भन्ने मुद्राको चित्र रहेको छ। यो पाउन्ड भन्ने तपाईको चाहिँ बेलायतको मुद्राको नाम हो। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ एक पाउन्ड बराबर नेपाली रुपियाँ कति हुन्छ। कतै तपाईहरूले चाहिँ यी पाउन्डहरू भेट्नुभयो भने अथवा पाउनुभयो भने अथवा कमाउनुभयो भने त्यो नेपाली रुपियाँमा कति हुन्छ आजको भिडियोमा जान्नेछौँ। सो जस्ट भिडियोलाई एक लाइक एक सब्सक्राइब गरिदिनु होला। हामीहरूले चाहिँ कसरी पाउन्डलाई नेपाली रुपियाँमा साट्ने त, कसरी कन्भर्ट गर्ने आजको भिडियोमा सिक्नेछौँ। सबभन्दा पहिले तपाईँले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि सर्च गुगल भनेको छ, त्यसमा क्लिक गर्नुहोला र यहाँ तपाईँले चाहिँ सर्च गर्नुहोला, पाउन्ड टु नेपाली रुपिज लेख्नुहोला है। यसरी चाहिँ लेखेर जस्ट तपाईँले चाहिँ सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 1 pound sterling equals 192.63 Nepali rupees भनेको छ। एक पाउन्ड बराबर तपाईँको चाहिँ 192 रुपियाँ 63 पैसा बनिरहेको छ नेपाली रुपियाँमा है। तपाईँहरू तल देख्न सक्नुहुन्छ 1 पाउन्ड भनेको छ अनि तल नेपाली रुपिजमा 192.63 भनेको छ। अब तपाईँले जस्तै यहाँ 10 लेख्नुभयो भने 1926 रुपियाँ 34 पैसा बनिरहेको छ। जस्तै अब तपाईँले चाहिँ मानौँ ल हामीले चाहिँ 100 रुपियाँ पाउन्ड भेटायौँ। सो 100 रुपियाँले तपाईँले चाहिँ 100 लेख्नुभयो भने यसरी चाहिँ 19,263 अनि 1000 पाउन्डलाई यसरी चाहिँ 1,92,633 यसरी चाहिँ साट्न सक्नुहुनेछ है। के तपाईँले चाहिँ यो पाउन्डबारे थाहा थियो? कमेन्ट गर्नुहोला।